आयोजनाका लागि धन्यवाद। हाम्रो यो सन्दर्भमा आयोजित हाम्रो यो पत्रकार भेटघाटका अध्यक्षज्यू, यहाँको इन्चार्ज कमरेड चन्द्रबहादुर साई, माननीय सांसद र अहिले शिक्षाले पनि बढी सबभन्दा ठुलो बिजनेस उहाँ कहाँ केन्द्रित गरेको छ, यहाँका अध्यक्ष र अरू साथीहरू लगायत सबै उपस्थित साथीहरूलाई सबभन्दा पहिला नमस्ते। अहिले चाहिँ हामी खास गरी प्रयोजनको हिसाबले यहाँ चाहिँ आजको परिस्थिति भनिएको छ। आजको परिस्थिति के हो भन्दा सत्ता, राजनीति नालायक हुँदै जाने र त्यसको प्रतिक्रिया सडकमा अराजक हुँदै जाने, यसरी सरकार राज्य नालायक हुँदै जाने र सडक अराजक हुँदै जाने, यो नालायकी र यो अराजकताको यो द्वन्द्वको प्रक्रिया हो। यसभन्दा अगाडिदेखि नै, अलि अगाडिदेखि नै, करिब 6 महिना अगाडिदेखि नै हामीले मुलुकको परिस्थिति कसरी विकसित हुँदैछ, खास गरी यो सरकार बनेपछि सरकार किन बनेको थियो, सरकारको उद्देश्य के थियो, सरकार बन्नुको उद्देश्य उहाँहरूले संविधान भन्नुभयो, त्यो चाहिँ दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाउनुको औचित्य के हो भनेर दुनियाँले सोध्छन् भनेर दुनियाँका लागि देखाउने कुरा मात्रै थियो। वस्तुत सत्ता, सत्ताको भोग। र अहिले हेर्दाखेरि त अझै हेर्दाखेरि कतिपय देखिन्छ, अरू मुलुकमा पनि त्यस्तो देखिन्छ, हाम्रोमा मात्रै होइन। राजनीति गरेर गर्नु नगर्नु गरेकाहरू सत्तामा किन बसिरहन चाहन्छन् भन्दा उनीहरूले गरेका करतुतहरूको चिहान खनिन्छ र उनीहरू माथि क्वेसन हुन्छ, न्यायिक क्वेसनभित्र उनीहरू पर्छन् भनेर धेरै ठाउँमा एकचोटि सत्तामा गएर अपराध गरेकाहरू, कुकर्म गरेकाहरूले सत्ता छोड्न चाहँदैनन्। धेरैलाई यस्तो लागेको छ कि चाहिँ उहाँहरूको संविधान बनाउने उद्देश्य थिएन, केवल उहाँहरूले यसलाई त्यो देखाउने कुरा मात्रै थियो, संविधान संशोधन र आफ्ना सत्ताको भोग मात्रै थियो र हिजोका भोगमा उठ्न सक्ने कतिपय प्रश्नहरूलाई दबाउनका लागि नै उहाँहरू सरकारमा बस्नुभएको थियो भनेर चाहिँ धेरैले भन्छन् र यसको उत्तर दिनुभएको छैन उहाँहरूले, किनभने डरलाग्दा काण्डहरू उहाँहरूले गर्नुभएको छ। अदालतले समेत गिरिबन्धु काण्डमा तपाईँहरूले भनेको, तपाईँहरूले थाहा छ कि अदालतले दिएको भर्डिक्ट के थियो भन्ने कुरा चाहिँ। त्यसो गर्दाखेरि चाहिँ यो यसले यस्तो सरकारले, यस्तो गठबन्धनले निरन्तर नालायकी गर्छ। तपाईँले हेर्नुभयो भनेदेखि पछिल्ला ठुल्ठुला नियुक्तिहरू जति ढिलाइ भएको छ उहाँहरूको भाग नमिलेर नियुक्ति भएको छ, जति छिटो भएको छ उहाँहरूको भाग मिलेर भएको छ, होइन? त्यही प्राधिकरणको प्रमुख कार्यकारी उसलाई हटाएकोदेखि लिएर अहिले गभर्नरका बारेमा चाहिँ जे कुरा उठिराखेका छन्, भिसी जसरी हिँडे, यो धेरै चर्चा भएन, तर भिसी यसै हिँडेको छैन। उनीहरूले भएका संस्थाहरूलाई चाहिँ ध्वस्त पार्ने, कब्जा गर्ने यो लुट खसोटमा यो सरकार लागेको कारणले गर्दाखेरि यसको प्रतिक्रिया सडकमा भएको छ। त्यो सडकमा उठेका प्रतिक्रियाहरूलाई सडकमा बिस्तारै त्यो आक्रोशको रूपमा परिणत हुँदै गएपछि त्यसलाई राजावादीहरूले उपयोग गर्ने प्रयत्न गरे र त्यस दौरानमा अस्तिको 15 गतेको घटना घटेको छ। हामीले गरेको विश्लेषण सत्ताको नालायकी र सडकको अराजकता यही हो। यो के हुन्छ अब अगाडि भन्दा यसमाथि यदि यो लोकतान्त्रिक, गणतान्त्रिक, वास्तविक क्रान्तिकारी शक्तिहरूले त्यस अर्थमा आज लोकतान्त्रिक गणतान्त्रिक शक्तिहरू यदि उनीहरू शब्दको अर्थमा चाहिँ लोकतान्त्रिक गणतान्त्रिक छन् भने तिनीहरू अहिले पनि क्रान्तिकारी नै हुन् भन्छु मैले चाहिँ। त्यस अर्थमा तिनीहरूबाट कहीँ न कहीँबाट हस्तक्षेप हुन जरुरी छ। एक दोस्रो कुरा चाहिँ यो बीचमा चाहिँ किन यस्तो भइरहेको छ, यसको कारण के हो भनेर भन्दा हाम्रो पार्टीले हामी के टुङ्गोमा पुगेका छौँ भन्दाखेरि चाहिँ यो गणतन्त्रको राजनीतिक नेतृत्व नालायक भयो, हिँड्नुपर्ने अर्कै थियो, हिजोदेखि बाटो बिग्रियो। आजको मुख्य समस्या भनेको रोजगारी र सुशासनका समस्या थिए र सरकार त्यतापट्टि लागेन। एकपछि अर्को अस्थिरता र भएकै सरकारहरूको पनि प्रायोरिटी यो रोजगारी र सुशासन भएनन्, जसले गर्दाखेरि चाहिँ बेरोजगारी, बेरोजगारीले उत्पन्न गर्ने चाहिँ आक्रोश र त्यसले चाहिँ उत्पन्न गर्ने निराशा, यी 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 कुराहरू चाहिँ होइन यो दुष्चक्रमा मुलुक फस्दै गयो। यसले गर्दाखेरि पनि, यसले गर्दा हामीले के भनेका छौँ भन्दा गणतन्त्रले एजेन्डा हरायो। आजको अवस्था भनेको गणतन्त्रले आफ्नो वास्तविक एजेन्डा हराएको अवस्था हो। त्यो के हो भन्दा हाम्रो जस्तो समाजमा गणतन्त्रको लोकतन्त्रको एजेन्डा भनेको मूलभूत रूपले रोजगारी नै हो, सुशासन नै हो। त्यो सरकारको प्राथमिकता परेन, पार्टीहरूको प्राथमिकता परेन, यस अर्थमा राज्यकै प्राथमिकता परेन। हामी नेकपा एकीकृत समाजवादी आज यो मुद्दा लिएर, यो सुशासन लोक के अरे रोजगारी र सुशासनको मुद्दा लिएर एउटा लामो आन्दोलनमा हामी जाँदैछौँ। यो एक दिन, दुई दिन, तिन दिनको आन्दोलन होइन। चैत 1 गते हामीले घोषणा नै गरिसकेका छौँ कि नेपालको राजनीतिलाई नै एजेन्डामा ल्याउने, हराएको यो नेपाल के अरे गणतन्त्रले हराएको एजेन्डामा लिएर आउने, त्यो भनेको रोजगारी र सुशासनमा ल्याउने। त्यसका लागि चाहिँ सरकारलाई र राजनीतिक पार्टीहरूलाई, अरू बौद्धिक जगतलाई, नागरिक समाजलाई र सञ्चार माध्यमलाई त्यो मुद्दा चाहिँ त्यहाँ केन्द्रित हुनु पर्यो। अरू नन इस्युहरूमा धेरै हाम्रो छलफल भयो। राष्ट्रिय यो जुन हामी भाष्य भन्छौँ, विमर्श भन्छौँ, त्यो चाहिँ खास मुद्दामा भएन। किनभने रोजगारी कसले सिर्जना गर्न सक्यो कि सकेन, कुन नेताले सक्यो कि सकेन, पार्टीको नीतिहरू त्यस्तो छ कि छैन, सरकारमा गएको बेलामा सरकारले त्यो काम गर्यो कि गरेन भनेर मान्छेहरूको मूल्याङ्कन हुनुपर्ने हो, नेताको राजनीतिको सरकारको मूल्याङ्कन हुनुपर्ने हो, अन्धै गयो। त्यसले गर्दाखेरि हामी त्यो मुद्दालाई स्थापित गर्ने गरी एउटा लामो आन्दोलन सुरु गरेका छौँ। मिसन 84 अरूका लागि भोट बटुल्ने मिसन 84 हो भने हाम्रा लागि यो नेकपा एकीकृत समाजवादीका लागि मिसन 84 भनेको के अरे हाम्रो राजनीतिलाई मुद्दामा ल्याउने हो, गणतन्त्रलाई मुद्दामा ल्याउने हो, हराएको गणतन्त्रको मुद्दा स्थापित गर्ने हो। हामी यस हिसाबले जाँदैछौँ र यस प्रक्रियामै हाम्रा सबै कार्यक्रमहरू, अहिले हुँदै गरेका जिल्ला अधिवेशनहरू लगायत यी सबै कुराहरूमा चाहिँ हाम्रो प्रदेश अधिवेशनहरू र सबै कार्यक्रमहरूमा हाम्रो नारा यही छ अहिले, रोजगारी र सुशासन। हर चिजमा हामी यो कुरालाई जोडेर आगामी 84 भित्रै नेपालको राजनीतिमा एजेन्डा स्थापित गर्ने हाम्रो अभियान हो। यो चर्को पपुलिस्ट नसुनिने हुनाले चाहिँ अहिले छायामा परेको छ, हामीलाई थाहा छ होइन। किनभने यो कुराले अरू नै सुनिने कुराहरू छन् होइन। रविको सहकारीको मुद्दा छ, त्यो चाहिँ धेरै लामो चाहिँ चलि नै सकेको छ। हुन पनि फेरि सरकारले रविले गल्ती गरेका छन्, रवि धेरै गल्ती गरेका छन्, हिजो पनि गल्ती गरेका थिए, उनी पासपोर्ट नागरिकतामा पनि फँसेका मान्छे हुन्। तर सरकारले, सरकारमा बसेकाहरूले उनलाई पनि उपयोग गर्ने गरेका छन्। र खास गरी यस्ता कमी कमजोरीका सन्दर्भमा भन्ने हो भने, पपुलिजमका सन्दर्भमा भन्ने हो भनेदेखि मैले धेरै अगाडिदेखि भनेको थिएँ, रवि भनेको ओलीजीको मानसपुत्र हुन् भनेर मैले धेरै पटक भनेको छु। तर मानसपुत्रले चाहिँ प्रश्न उठाइदिएपछि यिनीहरूको झन्डा त्यहाँबाट सुन्नु होइन। र त्यसले गर्दाखेरि अहिलेका कतिपय गतिविधि हेर्दाखेरि चाहिँ यिनीहरूले एक खालको बदलाको कारवाही पो गर्दैछन् कि भन्ने छ। रवि गल्ती गरेका छन्, धेरै गल्ती गरेका छन्। गल्ती गरेकै प्रति पनि मान्छेले अहिले चाहिँ यो बदलाको पो कारवाही हुँदैछ कि भन्ने चाहिँ मान्छेले सोच्दैछन्, किनभने राज्य आफै बदलामा उत्रिनु हुँदैन भन्ने छ। यी सबै कुरामा मुद्दा त्यतापट्टि गयो। रविको पछाडि 1 वर्ष 1.5 वर्षदेखि मुद्दा गइरहेको छ। अब यो राजा ज्ञानेन्द्रको पछाडि चाहिँ त मुद्दा हिँड्यो होइन। यो मुद्दा देखाएर चाहिँ सरकार पनि चाहिँ उसले बाटोमा हिँड्ने कोही मान्छेलाई, लोकतान्त्रिक वा गणतान्त्रिक मान्छेलाई उसले के भन्छ भने हेर यो राजा आइरहेको छ भनेर देखाउँछ र आफ्नो सत्ता लम्ब्याउनका लागि नै राजावादीहरूको गतिविधिहरूलाई पनि यिनीहरूले प्रयत्न गर्दैछन् र यो फेरि नालायकी गर्दैछ। यो हुने बाटो, यसले मुलुकको समस्या समाधान गर्ने बाटो होइन, यो पपुलिस्ट बाटो नै हो। यसर्थ आज नालायकी र पपुलिजममा फसेको यो राजनीतिलाई हामी निकाल्न चाहन्छौँ। साथी हो, हामीले धेरै पटक भनेका छौँ, अहिले चाहिँ खास गरी सञ्चार माध्यमसँग स्वयं सञ्चार माध्यम मेन स्ट्रिम मिडियाले चाहिँ मिडिया आफैले चाहिँ मुद्दा घुमाइराखेको स्थिति छ। यस्तो अवस्थामा मेन स्ट्रिम मिडिया र स्वयं राजनीतिक पार्टीहरू, राजनीतिक दल, राजनीतिक समुदायले आफ्ना एजेन्डा चाहिँ त स्थापित गर्नुपर्ने अवस्था छ। यस अर्थमा हामी तपाईँहरूसँग भविष्यमा पनि सहकार्य गर्छौँ यो मुद्दाहरूमा र हामी सरसहयोगको अपेक्षा गर्छौँ। साथीहरू, खास गरी भूकम्प गएको कति 1.5 वर्ष होला होइन, 1.5 वर्ष अगाडि भूकम्प गयो, त्यसको चाहिँ पुनर्निर्माण समेत सुरु हुन नसकेको कुरा हाम्रो सेन्ट्रल कमिटीमा हामीले धेरै छलफल गरेका छौँ यसबारे र सरकारलाई चाहिँ हामीले प्रस्ताव पारित गरेका छौँ, सरकारसँग माग गरेका छौँ र आगामी दिनमा पनि यो वैशाखको फर्स्ट विकमै हामी चाहिँ यस विषयमा पनि सरकारसँग छलफल गर्ने गरी कार्यक्रम बनाएका छौँ। यसले बिस्तारै प्रभाव चाहिँ पार्छ। जस्तो हामीले गणतन्त्रको अभ्यासका समीक्षा गरौँ भनेका थियौँ, यो दौरानमा समीक्षा गर्नुपर्छ भनेका थियौँ हामीले चाहिँ। अहिले प्रचण्डजी चाहिँ समीक्षा गर्नुपर्छ भन्ने ठाउँमा आउनुभएको छ। अरू पनि कतिपय इस्युहरूमा चाहिँ हामी क्रमशः त्यो भनेको हामीले सुरु गरेको हो, तर यो राष्ट्रको एजेन्डा हो र यो ठाउँमा सबै प्रगतिशील शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, गणतन्त्रका क्रान्तिका गणतान्त्रिक क्रान्तिका शक्तिहरू नआइकन सुखै छैन। कुनै न कुनै दिन तिनीहरू यहाँ आउनेछन् भन्ने हामीलाई विश्वास छ। किनभने कि त नालायकी कि गणतन्त्र, यो दुइटै सँगसँगै जान सक्दैन। आजको यो त्यस मैले व्यक्तिगत रूपमा भन्दाखेरि त गणतन्त्र आएपछिको यो नेतातन्त्र र गणतन्त्र सँगै जान सक्दैन, नेतातन्त्रका नालायकी र गणतन्त्र सँगसँगै जान सक्दैन। त्यस अर्थमा हामीले जुन इनिसिएटिभ लिएका छौँ नेकपा एकीकृत समाजवादीले, अरू इमान्दार सबै गणतान्त्रिक शक्तिहरू यसमा आउनेछन् भन्ने हामीलाई विश्वास छ। दोस्रो, तपाईँले जुन भन्नुभयो यो गणतन्त्र कसरी आयो भन्ने सन्दर्भमा हाम्रो अध्यक्षले के भन्नुभयो भन्ने कुरा छ। अब एउटा मैले यसलाई त तपाईँ हामीले सिद्धान्तकै रूपमा बुझ्यो भनेदेखि पनि हुन्छ। 7 साल कसले ल्याएको थियो? 7 साल काङ्ग्रेस पनि थियो होइन, कम्युनिस्ट पार्टी पनि थियो, काङ्ग्रेसभित्र के अरे यो राणाभित्रकै चाहिँ त सी क्लास थियो होइन, अनि समाजको एउटा चाहिँ समाजको बाहिर गएर आएका मान्छेहरूको, लाहुरेहरूको, बाहिर गएर पढेर आएका विद्यार्थीहरू आदि इत्यादि इत्यादि इत्यादि। त्यो भने के हो भन्दा कुनै पनि ठुलो घटना कुनै एउटै मात्रै शक्तिले गर्दैन, त्यसमा अनेक शक्तिहरू चाहिँ अनेक बहुविध उहरू हुन्छन्, त्यसका प्रवाहहरू हुन्छन् र ती सबै मिलेर एउटा ठुलो घटना घट्छ। त्यस र त्यो हेर्दा के देखिन्छ भने तपाईँले हेर्दाखेरि तपाईँले गरेको देखिन्छ र सबैले हेर्दा सबैले गरेको देखिन्छ, वस्तु त कसैले भनेको हुँदैन फेरि। यसर्थ एउटा भनाइ छ, महान घटनाहरू धेरैबाट बन्छ, धेरैले आफूले दाबी गर्न सक्ने हुन्छ, तर वस्तु त तिनीहरूले सबैले भने जस्तो चाहिँ हुँदैन फेरि, किनभने त्यो दौरानमा उनीहरू कम्प्रोमाइजमा पुगेका हुन्छन् र कसैले केही छोड्छन्, कसैले केही छोड्छन् र अनि एउटा ठुलो घटना बन्छ। सिद्धान्त त गणतन्त्र त्यो हो।
दुई, गणतन्त्रमा हाम्रो व्याख्या त्यतिखेर नेकपा एमालेको व्याख्या, हाम्रो व्याख्या के हो भन्दाखेरि चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्ने थियो। यसले यता चाहिँ शान्ति प्रक्रियामा ल्याउनु पर्ने थियो, यसै सम्भव पनि थिएन। हामीले अलि लामो गणतन्त्र नेकपा एमाले लामो सोचेको थियो, कुनै दिन हामी ल्याउँछौँ, अलि लामो के अरे योजना थियो हाम्रो। काङ्ग्रेस चाहिँ त्यहाँबाट त्यो संवैधानिक राजतन्त्रबाट चल्दै नचल्नेवाला थियो। त्यसो गर्दा तर गणतन्त्र ल्याउँदा राख्दाखेरि चाहिँ माओवादी आउनेवाला थियो, समाधान हुनेवाला थियो भनेपछि एउटा कम्प्रोमाइज के भयो भने हामीले एमाले भने जस्तो यो भनौँ न अज्ञात भविष्यमा ल्याउने गणतन्त्र पनि छिटो ल्याउने, काङ्ग्रेसले भने जस्तो जेको ते संवैधानिक राजतन्त्रमा नरहने, त्यति भएपछि माओवादी आउने भएको यही हो। यसलाई चाहिँ यो इनिसिएटिभ, राजनीतिक इनिसिएटिभको हिसाबले भन्ने हो भनेदेखि नेकपा एमालेको धेरै ठुलो योगदान छ। त्यस अर्थमा त्यसको लिडरको हिसाबले कमरेड माधव कुमार नेपालले उहाँले यो कुरा भन्नुभएको हो भन्ने अर्थमा यसै गरी बुझिदिनु होला। यसले कुनै समाजवादी मोर्चामा समस्या ल्याउँदैन। फेरि तपाईँहरूलाई केही लागेको छ भनेदेखि यो सामान्य कुरा हो, किनभने माओवादी साथीहरूले हामीले गणतन्त्र ल्याएका हौँ भनिराख्नु भएको छ, हामीले केही भनेका छैनौँ, अरूले केही भनेका छैनन् भने होइन। मैले चाहिँ अब गिरिजा प्रसाद कोइराला नभएको भए के अरे कहाँ आउँथ्यो गणतन्त्र? 7 साल पनि हामीले लिड गऱ्यौँ, 47 साल हामीले लिड गऱ्यौँ, अस्ति पनि हामीले लिड गऱ्यौँ भन्नै छन्। हामी भएकै ठाउँमा काङ्ग्रेसले भनेको छ, हामीले केही भनेका छैनौँ। त्यसो गर्दाखेरि यो इतिहासमा आफूले गरेका कामहरूको गौरवलाई स्थापित गर्ने कुरा मात्रै हो, यसले हामीलाई कुनै प्रब्लम बनाउँदैन।
अन्तरालमा अन्य पार्टी जसरी नै तपाईँको जुन संसदमा होस् अथवा अन्य उसमा होस्, तपाईँको मिल्दोजुल्दो देखिन्छ होइन। जति विद्रोह गरेर आए पनि हामीले देखिरहेको हुन्छौँ संसदमा।
विद्रोही देखिनु भएन भन्ने
त्यसपछि यता अनि अन्य पार्टीसँग भूमिका उस्ता उस्तै हुन्छ। समाजवाद त काङ्ग्रेसले समाजवाद भनेको छ, एमाले समाजवाद भन्छ, अर्कोले समाजवाद, तपाईँहरू पनि अहिले समाजवादै भनेर आउनुहोस्। र संसदभन्दा बाहिर भएका अहिले जुन एउटा नेकपाहरूका अरू अरू पनि छन् कम्युनिस्ट पार्टीहरू, उनी पनि अहिले वैज्ञानिक समाजवाद भनेर हिँडिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो समाजवाद होइन उन्मुख तपाईँहरूको एउटा जुन एउटा वैचारिक ऊ छ त्यो समाजवाद भनेको के हो? तपाईँहरूको छुट्टै तपाईँहरूको पार्टीको समाजवाद के हो एउटा त्यो।
ओके ओके।
अर्को कुरा अहिले संसदीय जुन संसदीय व्यवस्था छ, जनता अलिकति आजित भएको अवस्था हामीले देख्दछौँ। किनभने जति पार्टीहरू छन् एउटा सटरहरू पसलहरू खोले जस्तो पार्टीहरू खुल्ने, सत्तामा जाँदाखेरि एक भन्ने, प्रतिपक्षमा हुँदाखेरि एक भन्ने, र लाइक भाइस भर्सा होइन। हिजो रवि लामिछानेलाई एउटाले गलत भनेको थियो, आज त्यसले च्याप्या छ, हिजो एउटाले च्याप्या थियो, अहिले गलत भनेको छ। त्यस्तै यो सत्ताको खेल पनि यो व्यवस्थाले गर्दाखेरि जनता एकदमै आक्रोशित भएको अस्ति हामीले 15 गते देखिहाल्यौँ। यो जनताको आक्रोशित हो, राजावादी ल्याउनुपर्छ, राजावादी ठिक भन्ने चाहिँ यो जनताको आक्रोश अहिलेको भएका संसदीय दलहरूले नै गरे जस्तो देखिन्छ। यसमा तपाईँहरूको धारणा छ?
एक, हाम्रो समाजवाद मैले हेर्दाखेरि 10 वर्षमा हाम्रो समाजवादले हरेक हाम्रा छोराछोरीलाई भ्रष्टाचार गर्ने छैन वा जो राजनीतिमा छ भनिन्छ त्यसले भ्रष्टाचार गर्दैन भनेर विश्वास गर्न सकिन्छ। कम्तीमा कम्युनिस्ट पार्टी, त्यसमा त्यसको कार्यकर्ता, त्यसका नेताहरूले भ्रष्टाचार गर्दैनन् भन्ने ग्यारेन्टी गर्न सकिन्छ। समाजवाद 10 वर्षमा ल्याउने समाजवाद त्यही हो। त्यसपछिको 10 वर्षमा यसो गर्दाखेरि के गर्नुपर्छ? कृषिमा ठुलो रिफर्म गर्नुपर्छ, उद्यमको संरक्षण गर्नुपर्छ। संरक्षण नगरिकन नहुने दिन आए। ट्रम्प संरक्षणवादी भएपछि अब दुनियाँलाई चाहिँ यहाँका अरू लिबरलहरूलाई त उनीहरूले उत्तर दिइसकेका छन्। यतापट्टि म गइनँ। अहिले चाहिँ तपाईँको छोटो कुरा गर्दाखेरि हाम्रो 10 वर्षमा हाम्रो सबै छोराछोरी रोजगार हुनेछन्, कसैले घुस खाने छैन। अर्को 10 वर्षमा सामान्यतया कृषिमा एकदमै व्यवस्थित सहकारीकरण हुनेछ।
र एक हिसाबले भन्दाखेरि चाहिँ करिब करिब त्यो स्वामित्वको हिसाबले सार्वजनिक र सहकारी स्वामित्व नछुटिने अवस्था चाहिँ अर्को 10 वर्षमा बनाउन सकिन्छ। अर्को 10 वर्षमा, अर्को 10 वर्षको कुरा गर्ने हो भने करिब करिब हाम्रोमा उद्योगहरू पनि त्यो एक खालको सामूहिकता सहकारीमा, सामूहिकता भनेको फेरि त्यो कलेक्टिभ कम्युन भनेको होइन, अलि ठुलो जस्तो प्रतिष्ठानहरू, ठुला प्रतिष्ठानहरूमा आउँछ। यसरी 20-30 वर्षमा 40 वर्षमा के होला भनेर भन्दाखेरि चाहिँ हाम्रो आजको अवस्था गरिबी, सांस्कृतिक विभेद, सबै खालका विभेदहरू यी तोडिनेछन् र मान्छे नेपाली जात राम्ररी खान, लाउन, पढ्न, उपचार गर्न पर्याप्त कुनै चिन्ता नहुने गरी मान्छेहरू रहन सक्छन्। 40 वर्ष लाग्यो भन्दाखेरि मान्छेहरू चाहिँ एकचोटि एउटा कुरा चल्दै थियो, 20 वर्ष जतिमा यो लाग्छ भनेको एकजना काङ्ग्रेसको साथीले मलाई 5 वर्षमा हुन्छ यो, घनश्यामले के 20 वर्ष लगाएको भन्नुभयो। सो मैले उहाँलाई पछि भने, चीन जस्तो मुलुकमा त्यत्रो प्लान्ड इकोनोमी हामी चिनियाले भात खायौँ भन्नका लागि 70 वर्ष लाग्यो। हामी चिनियाले भात खानेछौँ भनेर सुरु गरेको क्रान्ति सम्पन्न भएपछि हामी भात खायौँ, हामी कोही भोका छैनौँ, कोही नाङ्गा छैनौँ भन्नलाई 70 वर्ष लाग्यो। डबल डिजिटमा विकास गरेको चीनले 30 वर्ष 40 वर्ष पछाडि बल्ल हामीले भात खायौँ भन्न सक्यौँ। त्यसो गर्दा यो भात खायौँ भन्न सक्नु, गरिबी उन्मूलन गर्ने कुरा अहिले जति सस्तो ठानेका छन् मान्छेहरूले, यो सस्तो कुरा छैन। हाम्रो समाजवादले यी कुराहरू गर्नेछ। अर्को तपाईँले दोस्रो के भन्नुभयो?
राजाको विषय।
अरूभन्दा फरक देखिनु भएन।
यस, होइन, यो यहीसँग सम्बन्धित थियो, के अरे अरूसँग फरक भएन। हाम्रो समाजवादले यस्तो गर्छ, अरूको समाजवादले के गर्छ उनीहरूसँग सोधिदिनुहोस्, कहिले भन्दैनन् तिनीहरूले चाहिँ, होइन। उनीहरूको समाजवाद भनेको मैले सधैँ भन्ने गर्छु, एउटा मैले तराईमा गोरख पाण्डेले लेखेको एउटा इन्डियन कविले लेखेको थियो कि समाजवाद बबुवा धीरे धीरे आईवाला आउने सबै, यो ओलीजी र काङ्ग्रेसको समाजवाद त्यतापट्टि हो। हामी 10 वर्ष 15 वर्ष 20 वर्षमा के हुन्छ भन्ने कुरा हामी भन्न सुरु गरेका छौँ र हाम्रा मागलाई कङ्क्रिटली अगाडि राखेका छौँ। अहिले हामीलाई थाहा छ, अहिले धेरैले यो कुरा सुन्ने छैनन्। अहिले त मान्छेले होइन रविको कुरा सुन्नेछन्, ओलीजीले गरेको कुरा सुन्नेछन्। एक दुई दिनमा उहाँले चाहिँ सम्भवतः कुनै बिचौलियाको प्रतिनिधिलाई गभर्नर बनाउनुहुन्छ र एजेन्डा त्यतापट्टि जानेछ आदि इत्यादि इत्यादि यस्तै केही हुनेछ। जब यो हरेक नागरिक ठोकिँदै जानेछ, यस्ता तात्कालिक इस्युहरूले चाहिँ हुँदैन भन्ने कुरा बुझ्नेछन् र मान्छेहरू एजेन्डामा आउनेछन् भन्ने लाग्छ। दोस्रो तपाईँले भनेको कुरामा मैले आफैले भनेको छु कि क्रान्तिमाथि प्रश्न कसरी उठ्छ भने क्रान्तिकारीहरूका नालायकीहरूले क्रान्तिमाथि प्रश्न उठ्छ। त्यो फ्रेन्च रिभोल्युसन पनि त्यही हो, रसियन रिभोल्युसन पनि त्यही हो, हरेक रिभोल्युसन त्यही हो। हामीले 47 सालको रिभोल्युसन एउटा रिभोल्युसनै थियो, त्यसमाथि पनि प्रश्न उठेको थियो। जब नेपाली काङ्ग्रेसले भएका उद्योगहरू बेच्ने र उद्योग नखोल्ने नीति लिन थाल्यो, त्यस पछाडि नै त्यसमाथि क्वेसन उठ्या थियो। यसको उत्तर क्रान्तिकारीहरूले क्रान्तिलाई बलियो बनाएर दिनुपर्छ, जनताका मागहरूलाई सम्बोधन गरेर दिनुपर्छ। त्यो भनेको फेरि केही होइन है, संसारभरि इतिहास हेर्नु, इतिहासको निष्कर्ष के छ भने रोजगारी दिनुपर्छ, रोजगारीले नयाँ जीवन दिन्छ, त्यो नयाँ जीवनले अझ नयाँ जीवन खोज्छ, त्यो नयाँ जीवनले अझै नयाँ जीवन खोज्छ। हामी कहाँ यही प्रक्रिया रोकियो, त्यो कारणले गर्दा यो भएको छ। यसको समाधान पनि हामीले रोजगारी र सुशासन नै हुन्छ, अर्को कुनै तरिकाले अध्यादेशले हुने छैन, होइन, थाइल्यान्ड भ्रमणले हुने छैन, वा थाइल्यान्ड भ्रमणको अतिरञ्जित प्रचार गरेर हुने छैन, के गरेर हुने छैन। उहाँ यहीँ एकाउन्टेबल हुनुपर्छ, यी मुद्दामा एकाउन्टेबल हुनुपर्छ भन्ने लाग्छ मलाई।
नमस्कार, म वासुदेव शर्मा, घर भेरी नगरपालिका 13, म पत्रकार। जस्तो गणतन्त्र आइसकेपछि सत्तामा जाने 75% गणतन्त्रवादी नेताहरू हुनुहुन्छ, जस्तो प्रधानमन्त्री, उहाँहरू समाजवाद ल्याउने मध्येबाटै जानुभएको छ अहिले गणतन्त्र पछाडि। उहाँहरू गइसकेपछि यहाँहरूको उहाँहरूलाई सघाउने र समाजवाद ल्याउनुपर्छ भन्ने, सुशासनका मुद्दाहरू अगाडि ल्याउनुपर्छ भन्ने मान्छेहरू त्यहाँ पुगिसकेपछि यहाँहरूले चाहिँ उहाँहरूलाई कस्तो पृष्ठपोषण दिनुभयो र अहिले 10 वर्ष करिब करिब सत्ता सञ्चालन भएको 10 वर्ष भइसकेपछि जनताले अझै हिजोका दिनमा हिजो राजालाई 30 वर्ष लाग्यो, अहिले 10 वर्षमै यो राजनीतिक पार्टीहरूको खिचातानीको कारण र अहिले सडकमा जनताहरू आउनु परेको छ। यो जनताहरू सडकमा आउने अवस्थाको सिर्जनालाई यहाँको पार्टीले र यहाँहरूले कस्तो समस्या समाधान गर्ने र जनतालाई अनुभूति हुने खालका कार्यक्रमहरू अगाडि ल्याउने भन्ने यहाँहरूको दृष्टिकोण छ।
ओके ओके। अब हिजो गणतन्त्र आएपछिको कुरा गर्ने हो भने, खास गरी हामीले चाहिँ ओलीजीको कुरा गर्ने हो भने पहिलो बजेट उहाँले जसरी ल्याउनु भयो, हामीले यो बाटो होइन भने तपाईँले त्यतिखेर सम्झिनुहुन्छ भने मैले पब्लिकली धेरै प्रेसले क्यारी गरेको छ, कमरेड ओली तपाईँले बाटो बिराउनु भयो, विकासको मोडल यस्तो हुँदैन। तपाईँ भ्यू टावर र पानी जहाजको कुरा गर्नुहुन्छ, यदि प्रशान्त महासागरमा कुद्ने नेपाली झन्डा हल्लाएर हिँड्ने पानी जहाजले हाम्रो जुम्ली युवाको रोजगारीलाई प्रभावित पार्दैन भने तपाईँको विकासको मोडल र मोदीको विकासको मोडल एउटै हुनेछ। ओलीजी खबरदार, यो गलत बाटो हिँड्दै हुनुहुन्छ विकासको भनेको थिएँ मैले सुरुमा। धेरै मान्छेलाई त्यो बडा रोमाञ्चक लागेको थियो, ए पानी जहाजको कुरा गर्दैछ, मूर्छित सपना जगाइरहेका छ ओलीले भनिरहेका थिएँ। र मैले त्यतिखेरै भनेको थिएँ यो गलत बाटो हो, अहिले मेरो कुरा सुनिँदैन तर यो गलत बाटो हो भनेको थिएँ। हामीले भन्ने भनेको पार्टीमै भन्ने हो, यो गलत बाटो, यता जाने बाटै होइन यो। अहिले ठेस खाँदै हुनुहुन्छ तपाईँ, त्यो जहाँ पनि त्यो के अरे झापाको चाहिँ त्यो भ्यू टावरको चाहिँ त्यो फोटो हेरिराख्नु भएको छ, विभिन्न ठाउँमा हेरिराख्नु भएको छ। हामीले असाध्यै असाध्यै प्रयत्न गरेको। आज गर्ने कुरा गर्ने हो भनेदेखि म भन्छु ल, विश्वास जनतामा हराएको छ। एउटा आयोग गठन गरिदिनुहोस्, आउनुहोस् एउटा आयोग गठन गरौँ र भनौँ कि सार्वजनिक सम्पत्तिमा आजसम्म सार्वजनिक सम्पत्तिमा बसेका सबै मान्छेको सम्पत्ति जाँच हुन्छ भनिदिनुहोस्। यो धेरै कुरा तपाईँको सम्पूर्ण जनताले फेरि शङ्काको सुविधा दिनेछ, तपाईँ सुध्रिनका लागि तपाईँले समय पाउनुहुनेछ। आज यसलाई चाहिँ हामीले पार्टीले के भनेको छ भने एउटा राजनीतिक सम्मेलन गरौँ, तपाईँहरूले आफ्नो लेजिटिमेसी गुमाउँदै हुनुहुन्छ। त्यसो गर्दा गणतान्त्रिक अभ्यासमा भएका कमजोरीहरूको आत्मसमीक्षा गर्न, मुलुकको विकासको ब्लुप्रिन्ट त्यहाँ योजना सबैले आफ्ना तर्फबाट पेश गर्न र सम्पत्ति छानबिन आयोग बनाउनका लागि राजनीतिक सम्मेलन गरौँ भनेर हामीले भनेका छौँ। अहिले हाम्रो कुरा सुनेका छैनन्। म चाहिँ लाग्छ कुनै दिन यिनीहरू सबैको टाउको ठोकिनेछ र यसमा आउनेछ र कुनै न कुनै दिन हाम्रा बिचमा त्यो खालको एउटा परिस्थिति बन्छ भन्ने लाग्छ।
यो कुरा राख्दै गर्दा एमालेसँगको विभाजनपछि तपाईहरूलाई बलियो राजनीतिक सङ्गठन बनाउन चुनौती पनि देखिएको छ। अब के एमालेसँग फेरि गठबन्धन हुन्छ? र अर्को कुरा त्यसको सम्भावना कतिको देख्नु भएको छ? र अर्को कुरा एकीकृत समाजवादीलाई लामो समयसम्म वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न के कस्ता रणनीतिहरू देख्नु पाउँछ?
पहिलो कुरा त एमाले सँगको गठबन्धनको जस्तो कुरा गर्नुभयो तपाईँहरूले चाहिँ, अहिले देखिने क्षितिजसम्म त्यस्तो केही पनि देखिँदैन। किनभने एमाले आजको एमाले भनेको निरन्तर तीव्र ओलीकरण हुँदै गरेको एमाले। तपाईँ त्यसको सदस्य हुनका लागि, तपाईँ अझ कुनै जिम्मेवारी लिनका लागि, अझ केन्द्रमा रहनका लागि त तपाईँ मनसा वाचा कर्मणा म ओलीजीका प्रति समर्पित भएँ भनेर मात्रै हुँदैन। एकचोटि तपाईँले सम्झिनुहुन्छ होला, यो मिडियामा धेरै आएको थियो, मैले स्ट्यान्डिङ कमिटीमा भनेको थिएँ, ओलीजी तपाईँ गुटबाज हो, यस्तो गुटबाज हो जसले रगत, खुन, के अरे थुक, खकार सबै टेस्ट गर्छ र आफ्नो गुटको हो कि होइन भन्ने कुरा 100% हेरेपछि मात्रै तपाईँले आफ्नो गुटमा राख्नुहुन्छ र त्यो गुटले यो पार्टी चलाउँदैछ भनेर मैले स्ट्यान्डिङ कमिटीमा भनेको थिएँ। अब कमसेकम त्यतिखेर त्यो त्यति हामी छलफल गर्थ्यौँ। त्यस पछाडि त पार्टी विभाजित भयो, उहाँसँग प्रश्न गर्ने कोही पनि मान्छे त्यहाँ टिक्न सक्दैन। समर्पित छु भनेर कसम खायो भनेदेखि पनि त्यसको 10वटा टेस्ट भएपछि मात्रै उसले ऊ हुने हो। त्यो चाहिँ कुनै ठाउँ एउटा अर्को क्युबिकलमा पस्छ क्या, एउटा क्युबिकलबाट अर्को क्युबिकलमा चाहिँ उसले जान्छ भने चाहिँ त्यो अवस्था छ। त्यसो गर्दा यो हाम्रो मात्रै होइन, लोकतन्त्रको ओलीकरण, आन्तरिक प्रजातन्त्रको ओलीकरण, ज्ञानको ओलीकरण, विज्ञानको ओलीकरण, मर्यादाको ओलीकरण, क्रान्तिको ओलीकरण एमालेमा भइरहेको देख्दो। त्यस अर्थमा यो मैले कुनै यो भन्छ नि फोर्सिएबल फ्युचर भन्छ नि, देखिने भविष्यसम्म चाहिँ यस्तो मैले केही पनि देख्दैन। चाहिँ ओलीजीसँग लोकतान्त्रिक सहकार्य हुँदैन, गणतान्त्रिक सहकार्य हुँदैन, समाजवादी सहकार्य त झन् हुँदैन। भेटघाट गरेर कफी चिया खाने कुरा त अब अस्ति हाम्रो चाहिँ कार्यालयमा तोडफोड भएको बेलामा उहाँ आउनुभयो, हाम्रो कमल दाईको चाहिँ ऊ पनि गर्नुभयो, श्रद्धाञ्जली पनि थियो, त्यो न्युमा आउनु पनि भयो, कुराकानी त हुन्छ। त्योभन्दा हामी ओलीजी छौन्जेल, ओलीजी छौन्जेल, ओलीजी भनेको प्रकृतिको व्यक्तिको कुरा गरेको छैन मैले, त्यो मैले सम्भावना केही पनि देख्दिनँ।
त्यो वैकल्पिक लामो शक्तिका रूपमा स्थापित गर्न
अब र तपाईँले भन्नुभएको चाहिँ कस्तो भन्नु चाहिँ तपाईँलाई एउटा कुरा भनौँ, हामीले 71 पछि 2071 पछि नौ महाधिवेशनपछि हिँड्नुपर्ने बाटो त्यो भनेको रोजगारी र सुशासनको बाटो। हरेक मुलुक त्यसरी हिँडेर जसले गरे तिनीहरूले त्यो गरेर आए। त्यो जापानको बाटो त्यही हो, अरू होइन गैर कम्युनिस्ट कम्युनिस्ट सबैको के हो भने एउटा राजनीतिक अर्थशास्त्रको एउटा तथ्य के हो भन्दाखेरि जसले रोजगारी र सुशासन दिन सकेन हाम्रा जस्ता मुलुकहरू डिस्टेबिलाइज भए, ती ध्वस्त भए, बिग्रिए, ए वर्षौँ दशकौँ तिनीहरू द्वन्द्वमा फसे। यो गणतन्त्र पछाडि गणतन्त्रले खोजेको सुशासन थियो, गणतन्त्रले खोजेको रोजगारी थियो, अरू सबै कुरा तपसिलमा थिए। तर राजनीति भनेको सत्ता दोहनको, राज्य दोहनको माध्यम बन्यो, जसका कारणले गर्दाखेरि चाहिँ जनताले जे पाउनु पर्ने हो गणतन्त्रले एजेन्डा गुमायो भनेर मैले जुन भन्ने गरेको छु। त्यस अर्थमा आज नेकपा एकीकृत समाजवादीले जुन नारा उठाएको छ यो हिजो टुटेको, ओलीजीले तोडेको इतिहासको त्यो कडीलाई हामीले के अरे जोडेका छौँ। र मैले फेरि पनि तेह्र्याएर भन्छु, अहिले हाम्रो कुरा कम सुनिनेछ, किनभने यो एकदम एकदम मसालेदार सुर्खीको कुरा होइन नि त। सुशासन रोजगारी के हुन्छ, अहिले कसलाई समात्ने कसलाई नसमात्ने, कसलाई फसाउने कसलाई नफसाउने होइन भन्ने कुरा न चाहिँ अब प्रचण्डजीले हिजो आएर भनिदिनु भयो, मैले त 14वटा चाहिँ जातमा चाहिँ के अरे पहिचानमा चाहिँ उसमा चाहिँ यस्तो एउटा सुर्खीको कुरा ल भनौँ न होइन। अनि उहाँले चाहिँ अझ अर्को एउटा हिजै न्युज हेरेको थिएँ मैले चाहिँ, संसद बोलाएर भए पनि यो शिक्षाका माग पुरा गर्नुपर्छ भनेर उहाँले भनिदिनु भयो। यस्ता सुर्खीहरूका पछाडि त हिँडिरहनेछन् केही समय।
होइन, अब जो तपाईँहरू अहिले सत्ता बाहिर हुनुहुन्छ, जसै सत्ता बाहिरबाट तपाईँहरूले जसरी बोल्नु भएको छ रोजगारीको सिर्जना फलानु गर्छौँ फलानु गर्छौँ जति आश्वासन दिनुहुन्छ नि, जो सरकारमा छ त्यो पनि सत्ता बाहिर हुँदा त्यही आश्वासन देखाउँथ्यो हो। अहिले ऊ सरकारमा गयो, त्यो कुराहरू विलिन भए, कसलाई रोजगारी दिने कसलाई के गर्ने भन्ने त विलिन छ नि। तपाईँहरू पनि भोलि सत्तामा गइसकेपछि त्यही त होला नि देखिने कुरा।
तपाईँले भनेको कुरालाई म स्वीकार गर्छु। यसलाई मैले तपाईँको च्यालेन्जका रूपमा बुझ्छु। मैले चाहिँ भनेको राजनीतिक मतलब एउटा नागरिकले राजनीतिलाई कसरी च्यालेन्ज गर्दैछ भनेरै बुझ्छु मैले चाहिँ, तर त्यसलाई सकारात्मक रूपमा लिन्छु मैले चाहिँ, होइन। इतिहासमा के हुन्छ भने जतिखेर ठ्याक्क क्रान्ति गएको थियो हामी सब इमान्दार थियौँ, हामीले इमान्दार भन्थ्यौँ, जनताले सब हामीलाई इमान्दार भन्थ्यो। यस्तो एउटा बेला हुँदो रहेछ, चक्र हुँदो रहेछ। राजनीति पनि चाहिँ इमान्दार देखिने, बेइमान देखिने। त्यतिखेर बेइमानहरू पनि इमान्दार देखिन्थे, अहिले इमान्दारहरू पनि बेइमान देखिने एउटा चक्र अहिले यो एउटा चक्रमा परेको छ। र तर तपाईँले भन्नुभएको कुरालाई हामीले भन्न सक्ने के हो भने हामी तपाईँलाई गलत साबित गर्छौँ, तपाईँको आशंकालाई गलत साबित गर्छौँ। सबैले भन्छन्, यो हेर्ने कहाँ भन्दा व्यवहारमा हेर्ने। मैले भने भनेर होइन, मैले हिजोदेखि के गर्दैछु भनेर पनि हेर्नुहोस्, भोलि हामी के गर्दैछौँ भन्ने कुरा पनि हेरिराख्नु भएको छ, हेरिराख्नुहोस्। हामी तपाईँको आधारमा साँचो निक्लनेछौँ भनेर कसम खान्छु।
त्यो त
अहिले भन्न सक्ने कसमै हो फेरि।
नै, त्यो त अहिले देखिरहेको। अब तपाईँकै पार्टीभित्र पनि अहिले गुटभित्र गुट र उपगुटहरू पनि छ नि त। अब तपाईँ विद्रोह, एउटा पार्टी विद्रोह गरेर हामी केही गर्छौँ है भनेर जब एमालेबाट फाटेर आउनुभयो, तर तपाईँहरूकै पार्टीभित्र पनि त अहिले गुटबन्दी छ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
सामान्यतया तपाईँले भने जस्तो अब गुटको परिभाषा भन्छु फेरि मैले चाहिँ, होइन, फेरि मैले भन्ने गरेको छु कि चारजना बस्नुहुन्छ, खुब मिल्नुहुन्छ, अलग अलग बस्नुहुन्छ, अलग्गै मिटिङ गर्नुहुन्छ, तर देशको कुरा गर्नुहुन्छ भन्दैछु।
एकीकृत समाजवादी के फेरि टुक्रिने हो, खण्डिने हो, फेरि दुईटा हुने हो?
होइन, हामी त एउटा ठुलो फराकिलो बाटो लिइसक्यौँ। टुक्रिने, छुट्टिने, चोइटिने हाम्रा दिन गए। अब चाहिँ हामी कहाँ अब हिजो हाम्रा कतिपय अब जाने मान्छे समाजवाद, साँच्चीको समाजवाद होइन, ड्रागनको चित्र बनाइराखेको एउटा चाहिँ भयङ्कर ड्रागन लभर चाहिँ ड्रागनै आएपछि भागेको थियो अरे त्यतिखेर डराएर, त्यस्तै होइन समाजवादको कुरा गरेको थियो, तर समाजवादको साँच्चै बाटोमा यिनीहरू गयो भनेपछि हिँड्ला, त्यो अर्को कुरा। तर अब हाम्रा दुःखका दिन, यस्ता दुःखका दिन गए, टुक्रिएर भत्किएर जाने दुःखका दिन गए। अब हामी राम्रो समृद्ध बलियो हुने दिन सुरु भयो बरु हामीलाई त्यसरी हेरिदिनका लागि अनुरोध। ल
मास्टरजी, म लास्टमा एउटा क्वेसन चाहिँ सोधिहालौँ। अब लास्ट एकदमै धेरै पछाडि पनि रहनुहुँदैछ।
अरू होला नि त यहाँ पछाडि बाँकी छ।
म संक्षेपमा चाहिँ छोटो कुरा राख्न चाहन्छु।
ए सोध्ने मौका सोध्यो।
अब हजुर चाहिँ नेपालमा थोरै भएका मार्क्सवादी मध्येको एउटा चाहिँ राम्रो ज्ञान भएको एउटा दखल राख्ने मान्छे हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। अब यो सरसरी हेर्दाखेरि धेरै बहस चाहिँ के भयो, नेपालमा कम्युनिस्ट पार्टी नै छैनन् भन्ने भयो क्या। नेपालमा कम्युनिस्ट पार्टी नै छैनन्, यिनीहरू खास कम्युनिस्ट त्यो मार्क्सको फोटो झुन्ड्याएर, एङ्गल्सको फोटो झुन्ड्याएर, अन्य कुनै लेनिनको माओका ती मान्छेहरूको चाहिँ फोटो झुन्ड्याएर त्यसै यिनीहरूले चाहिँ व्यापार खोलिरहेछन् भनेर गुनासो आइरहेको छ। के नेपालमा कम्युनिस्ट पार्टी नभएको हो? एउटा प्रश्न चाहिँ त्यो हो। अनि यदि कम्युनिस्ट पार्टी छन् भने अहिलेको काङ्ग्रेस र अहिलेका कम्युनिस्ट पार्टीहरू बिचको फरक के हो? यति नै राखेको छ।
ठिक छ। एउटा कम्युनिस्ट पार्टी भन्ने पनि अहिले कसरी हेर्नुपर्छ भने कहाँ, कुन समाजमा, कहिले, कुन कालमा, होइन। बर्नी स्यान्डर्सलाई चाहिँ अमेरिकामा के अरे ऊ भन्छ होइन, कम्युनिस्ट भन्छ, थाहा छ नि। अस्ति गर्दा गर्दा ट्रम्पले बिचरा त्यो ह्यारिसलाई चाहिँ, कमला ह्यारिसलाई मार्क्सिस्ट आदि इत्यादि भनिदियो उसले चाहिँ। अब भएको के रहेछ भन्दाखेरि उनको बाउ चाहिँ कहीँ युनिभर्सिटीमा चाहिँ होइन मार्क्सिजम पढाउँदा रहेछ, पोलिटिकल इकोनोमी केही पढाउँथे उनले चाहिँ। यस्तो त्यसो गर्दा कहाँको कम्युनिस्ट भन्ने पनि हुँदो रहेछ। नेपालमा कम्युनिस्टहरू धेरै छन्, यो राम्रो कुरा हो, बहुरङ्गी छ कम्युनिस्ट पार्टीहरू हेर्दाखेरि त्यस अर्थमा चाहिँ होइन।
अब हाम्रो ओलीजीदेखि लिएर लाइन लगाएर हेऱ्यो भनेदेखि हाम्रो कमरेड वैद्यसम्म क्रमशः त्यो घोर दक्षिण छोरबाट सोच्ने मान्छेदेखि लिएर यो घोर उत्तरपन्थी हिसाबले सोच्ने सम्मको यो रेन्जमा मान्छेहरू छ, हैन? अब को हो कम्युनिस्ट भन्दा जसले आजको समाजलाई प्र्याक्टिकल्ली बदल्न र प्रगतिशीलतातर्फ लैजान चाहन्छ त्यो चाहिँ असली कम्युनिस्ट हो। न त्यो छोरमा यो छोरमा उभिएकोले गर्छ, न यो छोरमा उभिएकोले गर्छ। सिद्धान्त त हामीले नै गर्छौँ। हाम्रा केही कमजोरी छन्, साङ्गठनिक रूपमा केही कमजोरी छन्, हामी त्यो सुधारेर जान्छौँ। हाम्रो प्रतिबद्धता यो।
अलिकति सोधौँ जस्तो लाग्यो त्यो छोटो छोटै गर्ने।
हजुर प्लिज, अब छोटो छोटो गरौँ न, त सबै कुरा तपाईँलाई सोसल स्टडी भनेको त्यसले अलिक ठुलो होइन टाइम लिन्छ नि त, त्यसले चाहिँ अहिले मसँग टाइम नभएर मात्रै हो। म एकचोटि तर्फ म अनुरोध गर्छु, बरु म पठाइदिन सक्छु त्यसको चाहिँ त डिजिटल कपी चाहिँ त मैले तपाईँलाई पठाइदिन सक्छु। दोस्रो
दोस्रो
मन्त्रीहरू।
रोजगारीको कुरासँग जोडेर।
यो
गणतन्त्रलाई चाहिँ उहाँले चाहिँ महत्त्वपूर्ण कुरा छ क्या त्यो।
हो कृषि, तपाईँले संरक्षित कृषि सुनिश्चित बचत भन्ने कुरा सुन्नुभयो होला कतै, होइन? तर म के अपेक्षा, म के विश्वास गर्छु भने सुनेर पनि बिर्सिहाल्नुभयो होला, किनभने कृषिको कुरा न हो, तपाईँलाई के मतलब भयो त, होइन? फेरि तपाईँलाई मात्रै मैले व्यक्तिगत भनेको छैन, यो जोसुकै प्रधानमन्त्री कृषि बुझ्दैन, मन्त्रीहरू नै धेरै जसो मन्त्रीहरू कृषि मन्त्रालय रोजेर कोही जाँदैन। म कृषि मन्त्रालय रोजेर गएको, किनभने ठेक्कापट्टा हुँदैन त्यहाँ, बहुत कम हुन्छ। ठेक्कापट्टा भनेको मल हो एउटा, त्यो खाद हो, रासायनिक मल हो, अलि ठुलो हुने भनेको सानसाना सानसाना यो भनौँ न लोकतन्त्र प्रजातन्त्र कम्युनिस्ट आन्दोलनमा लागेर भोकाएकाहरूलाई पेटभरि खानका लागि त यताउता हुन्छ, तर ठुलो बजेट हुँदैन। कति अहिले पनि त्यसको आधा जसो बजेट चाहिँ उसमा जान्छ, खादमा जान्छ। त्यसो गर्दाखेरि यो कसैको आँखामा पर्दैन कि, राजनीतिक नेताको आँखामा पर्दैन, पार्टीका कार्यकर्ताको आँखामा पर्दैन, म भन्छु मेयरहरूको आँखामा पर्दैन। म साधिकार भन्छु, म आज भनेको छैन, म संसदको रोस्टमबाट भनेको छु यो कुरा चाहिँ। मैले जे जे भनेको छु कृषिको बारेमा, जे जे भनेको छु त्यो संसदको रोस्टरमा म मन्त्रीको हिसाबले सांसदहरूको प्रत्युत्तर दिँदाखेरि भनेको छु। यो कसैको चासोको कुरा होइन, यो त एक खालको पपुलिस्ट कृषि के भयो भनेर चाहिँ त भनिदिने कुरा मात्रै, तर कृषि रियलमा के हो भन्ने बारेमा कोही त्यसमा चाहिँ चासो राख्दैनन् भन्ने लाग्छ। यदि तपाईँले थोरै चासो राख्नुहुन्थ्यो भने अहिलेको थोरै सानो कुरा गर्छु मैले, अहिले मल यत्रो वर्षपछि बल्ल ट्र्याकमा आउँदैछ, तल सहकारीले वितरण गर्ने कहाँबाट माग्ने भन्ने हुँदैछ, नत्र भने सधैँभरि खाद भएर पनि अभाव मात्रै हुन्थ्यो होइन। योदेखि लिएर त्यो मैले सुधारेको हो त्यो चाहिँ होइन।
कफी कालो कफी।
कृषिका धेरै ठेक्काहरूमा मैले जफत गरेर जसले काम गरेन तिनीहरूको चाहिँ जफत गरेर ठेक्काहरू रद्द गराइदिएको छु मैले चाहिँ। मैले नै हो जसले खाद नल्याए ल्याउँछु भनेर नल्याए बापत उसको के अरे धरौटी जफत गरेर उसलाई कालो सूचीमा राख्ने गरेको मैले। तपाईँ कोभिड थियो, संसार बन्द थियो, तपाईँ घरबाट निक्लन हुँदैन थियो र त्यो मल बनाउने कारखानाको मान्छे पनि घरबाट निक्लँदैन थियो। त्यो बेलाको कुरा गर्दैछु मैले चाहिँ, केही चल्दैन थियो। त्यो बेलामा ठेकेदारले बदमासी गरेर मल नल्याएको बाहेक, भन्दैछु मैले, ठेकेदारले बदमासी गरेर मल नल्याएको बाहेक घनश्याम भूषालले नराम्रो गरेको एउटा चिज कसैले देखायो 13 महिनामा भने म जुनसुकै परीक्षामा उभिन तयार छु। किनभने म त्यो किन भन्छु भने म त्यो मेहनत गरेको छु भन्ने अर्थमा चाहिँ मैले यो कुरा भन्न खोजेको मात्रै। जस्तो हरेक पालिकामा पैसा कृषिका लागि बजेट छुट्याउने कहाँबाट सुरु गर्ने, तर कसैलाई मतलब छैन। त्यो तपाईँलाई मतलब नहुनु बिचरा एकदम स्वाभाविक हो। मेयरलाई मतलब छैन, त्यो ठेक्का ठुलो काम्रो भत्काउने, ठुलो पिच गर्ने चाहिँ त ठेक्का आए पो मेयरलाई मतलब
अब मन्त्रीलाई नै मतलब रहेछ। अब मन्त्रीलाई नै मतलब छैन, मेयरलाई के मतलब भयो? एउटा अब नेपाल एउटा कृषि प्रधान मुलुक भइसकेपछि अब कृषि मन्त्रालयलाई त सबभन्दा प्रायोरिटीमा लिएर देश विकासमा अगाडि बढ्नुपर्छ जस्तो हाम्रो व्यक्तिगत विचार।
त्यही मैले भन्न खोजेको, मेरो भनाइ थाहा हुँदैन क्या हामीलाई।
तर मन्त्रालय मन्त्री नै त्यो कृषिमा जान चाहँदैनन्, राज्यले नै कृषि मन्त्रालयलाई पछाडि पार्छ भनेपछि अब त्यसलाई कसरी लिने हामीले?
एक्ज्याक्टली जान चाहँदैन। म रोजेर गएको हुँ कृषि मन्त्रालय, म रोजेर गएको, यो त थाहा छ होला तपाईँहरूलाई।
तपाईँ भन्नु।
भनिदिने एउटा सम्भावना हुनसक्छ। भोलि मैलाई अराजक भनिदिनुहुन्छ, ओलीजीलाई भन्यो भने घनश्याम उहिलेदेखिको अराजक भनिदिन्छ होइन। मैले जहिलेदेखि जाने यस्तै अराजक देखेको भन्नु होला उहाँले होइन। तर त्यसो गर्दाखेरि चाहिँ यो रहन्न साथीहरू, म अपेक्षा गर्छु, सबैले अपेक्षा गरौँ। 82 साल हाम्रो गणतन्त्रको पञ्चायत गयो, राजा गयो र यो गणतन्त्रको नालायक नेतातन्त्र जाओस् भन्ने अपेक्षा गरौँ। जुन उकुस मुकुस छ म त्यससँग एकदम आशावादी छु। केबाट आशावादी छस् भन्दा यी प्रश्न समाजमा जति उठेका छन् र जुन तहको उकुस मुकुस छ म यससँग असाध्यै आशावादी छु। धन्यवाद। यसलाई अब
एउटा अन्तिम एउटा एक शब्दमा एकीकृत समाजवादी पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छ कि छैन?
कस्तो पक्षमा छ भन्दाखेरि एकीकृत समाजवादी यो मात्रै प्रश्न भएन
यो मुद्दा एक शब्दमा यो मुद्दा।
होइन। जस्तो हामीले त्योभन्दा अझ प्रायोरिटीमा के राख्छौँ भन्दाखेरि चाहिँ सांसदहरू मन्त्री नहुने र यो व्यवस्था यो दुनियाँले बुझेकै छैन। किनभने प्रचण्डजी ठुलो क्रान्तिको नेता भएर आउँदाखेरि चाहिँ उहाँले यो के अरे उहाँलाई चाहिँ सम्भावना पनि थियो, प्रत्यक्ष निर्वाचित भएपछि राष्ट्रपति मै हुन्छु भनेर उहाँले उठाइसक्नु भएको थियो। अब यो पोजिसन बनेर मात्रै हो, नत्र भने सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गरेर जाने हो भने हाम्रो निर्वाचन प्रणालीमा एउटा ठुलो क्रान्ति हुन्छ। आधा अझै बढी भ्रष्टाचार त त्यहीँबाट सकिन्छ। यसर्थ तपाईँको प्रश्नको उत्तरमा तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचितको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्दा त्योभन्दा ठुलो सांसदहरू मन्त्री हुन नपाउने पक्षमा छु म।
अब कसरी बुझ्ने जनताले?
ल अब।